जिन्दाबाद जिन्दाबाद। राष्ट्र झण्डा जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। नेपालीलाई गरी खान दे, देशभित्रै रोजगारी दे, सुशासन कायम गर, राष्ट्रिय एकता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
देशले आज मुहार फेर्दैछ। यो मुहार फेराउनका लागि हजारौं जेन्जीहरू सङ्घर्षमा थिए, लाखौं जेन्जीहरू सङ्घर्षमा थिए, देशका 77 जिल्लाबाट उठेका थिए। यी मध्येबाट केही जेन्जीहरू शहीद बनेका छन्। ती शहीद बनेका जेन्जीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै झापाका विभिन्न ठाउँमा अहिले दीप प्रज्वलन गरिराखिएको छ। दर्शकवृन्द, हामी यो दृश्य देखाउँदैछौँ। यो आन्दोलन थिएन, यो एउटा परिवर्तनको आन्दोलन थियो, जसलाई जेन्जी विद्यार्थी 28 वर्षका मुनिका बाल भाइ बहिनीहरूले, जो 28 वर्ष मुनिका भाइहरूले बहिनीहरूले यो आन्दोलन सुरु गरेका थिए। पत्याएका थिएनन् ठुला ठुला राजनीतिक दलका नेताहरूले। आज यो आन्दोलनले निकाल्यो निष्कर्ष, जेन्जीहरूलाई छातीमा गोली हानिकन, निधारमा गोली हानिकन हत्या गरे, तर ती युवाले ती शहीद बनेर देशको मुहार फेरिरहेका छन्। आज तिनै शहीदलाई सम्झेर यो भिडियो हामी सम्प्रेषण गर्दैछौँ। उहाँहरूकै सम्झनामा आज हामी यो भिडियो तपाईँहरूमा झापाबाट सम्प्रेषण गरिरहेका छौँ। ती हाम्रा लागि जसले ज्यान गुमाउनु भयो, जो जो घाइते हुनुभयो, उहाँहरूको सम्झनामा हामी दीप प्रज्वलन बालेर उहाँहरूलाई सम्झिन्छौँ। उहाँहरूलाई हामी जीवनभर कहिले बिर्सनै छैनौँ। उहाँहरूले बगाएको रगत एक एक थोपाको हिस्सा हामी राख्नेछौँ। उहाँहरूको परिवारले भोगेको त्यो पीडा, त्यो परिवार मात्रै नभनौँ, उहाँहरूको परिवार हामी सबै हौँ। आज ती जेन्जीहरू जसले देश बनाउनका लागि, आफ्नो अधिकारका लागि नो करप्सन भनेर युद्धमा फँसेका युवाहरूका लागि सहयोग गर्न आउने आम युवाहरूलाई, आम जसले देश बनाउनुपर्छ भन्ने लाग्नेहरू आउनेहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछौँ। देशले भोलि नै नयाँ मुहार फेर्नेछ, नयाँ मुहार फेरिसकेको छ। देशका ठुल्ठुला नेताहरू के गर्न सक्छौ, हल्लाउन सक्दैनौ भन्नेहरूले आज डराएर नेताहरूको घर घरमा पसेर जेन्जीहरूले रोडमा घिसारिरहेका छन्। युवा मार्न आदेश दिनेहरूलाई जसरी युवा मारे आज त्यसरी नै तिनीहरूलाई पनि मारिरहेका छन्। यही हो परिवर्तन। जेन्जी आफ्नो लागि होइन, देशका लागि मुहार फेर्नका लागि आन्दोलनमा गएका थिए। Rest in peace innocent souls. धेरैजना चाहिँ पक्कै पनि क्यामेरामा देखिनु भएको छैन। आज उहाँहरूका लागि यो शिर झिउ निहुरेर हामी यो भिडियो सम्प्रेषण गर्दैछौँ। हामी मात्रै होइन, देशभरि अहिले रोएका छन्। देशभरिबाट उहाँहरू जसले शहादत प्राप्त गर्नुभएको छ, उहाँहरूको परिवारको मात्रै होइन, हाम्रो देशका सपुत हुनुहुन्छ, जसले चाहिँ पछाडि काँधमा किताब ब्याग बोकेर विद्यालयको युनिफर्म लगाएर देश बनाउँछु भनेर नो करप्सन, सामाजिक सञ्जाल बन्द गर्न पाइँदैन भनेर हिँडेका विद्यार्थीहरूलाई छातीमा गोली ठोक्न आदेश दिनेको पनि अहिले हालत बिग्रिएको छ। केपी ओली देशको प्रधानमन्त्री राजीनामा दिएर 10 घन्टादेखि सम्पर्कविहीन छ। प्रचण्ड अहिले पुष्पकमल दाहाल जसले चाहिँ 17,000 मान्छे मारेर अहिले लापत्ता छ। यस्ता भ्रष्टाचारीहरू धेरै छन्, देश छोडेर भागिसकेका छन्। आज हामीले यो भिडियो सम्प्रेषण गरिरहँदाखेरि मन छोएको छ, भित्र मनबाट मुटुमा लागेको छ, तर ती युवाले आज देश परिवर्तन गरेको छ। ती युवाको सङ्घर्षबाट सुरु भएको यो जेन्जीको आन्दोलनले बङ्गलादेश मात्रै होइन, नेपाल पनि आजाद बनेको छ। घर घरमा खोज्दै भ्रष्टाचारीहरूको सम्पत्ति अहिले जलाइरहेको छ जेन्जीले। यो दृश्य हामी त्यसै बनिरहेको छैन, नेपाललाई त्यसै यो ठाउँमा बनाएका छैनन् नेताहरूले, भ्रष्टाचारीहरूले। आज हामीले यो भिडियो झापाबाट सम्प्रेषण गर्दैछौँ। फेरि पनि भन्छौँ, हार्दिक श्रद्धाञ्जली तपाईँहरूका प्रति। तपाईँहरूले गर्नुभएको योगदान हामी सधैँभरि सम्झनेछौँ। तपाईँहरूलाई परेको अप्ठ्यारो स्थिति, जो घाइते हुनुहुन्छ, तपाईँहरूका लागि हामी सधैँ सहयोगमा रहनेछौँ। भ्रष्टाचार आजदेखि कसैले गरेको पनि सुन्यो भने हामी जेन्जीको नाम लिन्छौँ।
जेनजीलाई सम्झाउँछौँ र हामी पनि अघि बढ्छौँ। कसैले भ्रष्टाचार गरेको थाहा पायौँ भने अबका दिनदेखि हामी आफै कुद्नेछौँ। तपाईँहरूको युद्धलाई, तपाईँहरूले थाल्नु भएको यो आन्दोलनप्रति हामी सधैँ ऐक्यबद्धता जनाउँदै यो भिडियो सम्प्रेषण गरिरहेका छौँ। जो भ्रष्टाचारीहरू जसलाई अहिले चाहिँ जेनजीहरूले घरबाट खेदाएर तानेर घिसारेर सडकमा ल्याउनु भएको छ, उनीहरूले विश्व ब्याङ्कमा डिपोजिट गरेको पैसा पनि देशमै राष्ट्रिय ढिकुटीमा फर्काउनेछौँ। देशमा आशा बोकेका राजनीतिक दलहरू पक्कै हुनुहुन्छ, उहाँहरूले देशको डोर सम्हाल्नु हुनेछ, उहाँहरूलाई सपोर्ट रहनेछ, देश विकास हुनेछ। आजबाट कुनै पनि पार्टीका झोले हिँड्ने छैनन्। कुनै पनि पार्टीका झोले हिँडेको देखियो भने जेनजीको आन्दोलन पुनः सुरु गर्नेछौँ। यो भिडियो आज हामीले झापाबाट सम्प्रेषण गऱ्यौँ। अन्तिमसम्म हेरिदिनु भयो। आज शहादत प्राप्त गर्ने एकदमै योगवीर महापुरुषहरू जो जेनजीहरू हुनुहुन्थ्यो, युवाहरू, उहाँहरूको नाममा यो भिडियो रह्यो। उहाँहरूको नाममा हामीले दीप प्रज्वलन गऱ्यौँ। आज बाइक र्याली गऱ्यौँ। यो झापाबाटको भिडियो तपाईँहरूमाझ सम्झनेछौँ। तपाईँहरूको योगदान हामी कहिले पनि भुल्ने छैनौँ। हार्दिक श्रद्धाञ्जली।
पार्टीको झोला फालेर, राष्ट्रिय एकता बोकेर, पार्टी एकता फालिदिन्छौँ, राष्ट्रिय एकता सम्हाल्छौँ, युवाहरू एक हौँ, गाउँ समाज बदलौँ, राष्ट्रको ढुकुटी सपारौँ, भ्रष्ट नेता मुर्दाबाद, भ्रष्ट नेता मुर्दाबाद, दाजुभाइ बेच्न बन्द गर, राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद।